नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल जनता खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदा झैँ आज पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। पाँच राजनीतिक दल आबद्ध गठबन्धनले प्रधानमन्त्रीमा केपी शर्मा ओलीलाई निरन्तरता दिएर प्रतिनिधि सभा विघटन गर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको कदमलाई वदनीय ठहर गर्दै राजनीतिक र कानुनी लडाईँ गर्ने भएको छ। काङ्ग्रेस, माओवादी केन्द्र, एमालेको खनाल नेपाल समूह, जनता समाजवादी पार्टीको उपेन्द्र यादव पक्ष र राष्ट्रिय जनमोर्चा पार्टी संलग्न गठबन्धनको शनिबार नयाँ बानेश्वर स्थित संसद भवनमा बसेको बैठकले राष्ट्रपति भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीको मिलुमतोमा भएको असंवैधानिक कदम विरुद्ध आइतबार सामूहिक रिट लिएर अदालतमा जाने निर्णय गरेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति गर्न राष्ट्रपति कार्यालयमा शुक्रबार बुझाएको दावी पत्रमा हस्ताक्षर गरेका 149 जनाकै तर्फबाट रिट हाल्ने तयारी गठबन्धनको रहेको छ। देउवालाई प्रधानमन्त्री बनाउनु पर्ने पक्षमा काङ्ग्रेसका 61, माओवादी केन्द्रका 49, एमालेको खनाल नेपाल पक्षका 26, जनता समाजवादी पार्टीको यादव पक्षका 12 र राष्ट्रिय जनमोर्चाका 1 जना रहेका छन्। जुन विघटित प्रतिनिधि सभामा कायम 271 सदस्यको बहुमत अर्थात् 55% रहेको छ। हस्ताक्षर गरेका सबैलाई आइतबार दिउँसो 1 बजे नागरिकताको प्रमाणसहित संसद भवनमा उपस्थिति हुन आग्रह गरिएको छ। उनीहरूको नागरिकताको प्रमाणसहित रिट हाल्दा असंवैधानिक कदम सच्याउन अदालतलाई बल पुग्ने ठम्माई गठबन्धनको रहेको छ। कोरोना महामारीका बेला सडकमा आउने अवस्था नभएपछि गठबन्धनका दलले भर्चुअल र अन्य माध्यमबाट राजनीतिक प्रतिवादमा उत्रन आआफ्नो पार्टी पंक्तिलाई आह्वान समेत गरेका छन्। उनीहरूले राष्ट्रपति र प्रधानमन्त्रीको कदमको निन्दा गरेका छन्। राष्ट्रपति र प्रधानमन्त्रीको प्रतिनिधि सभा विघटन गरी मुलुकमा राजनीतिक अनिश्चित, अन्यल र अराजकता सिर्जना गर्ने असंवैधानिक, अलोकतान्त्रिक र प्रतिगमनकारी कार्य विरुद्ध एकताबद्ध भई राजनीतिक र कानुनी रूपमा सशक्त किसिमले प्रतिवाद गर्न हामी कटिबद्ध छौँ। गठबन्धनको बैठकपछि काङ्ग्रेस सभापति देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एमाले नेता माधव कुमार नेपाल, जसपा अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलद्वारा हस्ताक्षरित संयुक्त विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रधानमन्त्री ओलीले गत पुस 5 गते असंवैधानिक रूपमा प्रतिनिधि सभा विघटन गर्दा पनि राजनीतिक दल र नागरिक समाज विरोधमा उत्रिएका थिए। त्यति बेला विघटनका विषयमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसभित्र दुई खालको धारणा थियो। कोरोना महामारी घटेका बेला हुनाले सभापति देउवासहित संस्थापनपछि निर्वाचनतिरै डोरिन खोजेको थियो। संस्थापन इतर पक्ष ओलीको असंवैधानिक कदम विरुद्ध चर्को विरोधमा उत्रिएपछि काङ्ग्रेस मझधारमा रहेको छ। त्यति बेलाको विघटनलाई नेकपाको आन्तरिक झगडाको उपज ठान्दै काङ्ग्रेस गठबन्धनमा उभिन समेत चाहेको थिएन। सडक आन्दोलनमा तत्कालीन नेकपाको दाहाल नेपाल समूह झन्डै एक्लो बनेको थियो। काङ्ग्रेस र जसपाका आन्दोलन सार्वजनिक खपतका लागि सीमित थिए। अहिलेको काङ्ग्रेस एक ढिका छ। काङ्ग्रेसभित्रको यो एकताले नै प्रधानमन्त्री ओलीलाई सबैभन्दा ठूलो धक्का लागेको छ। राष्ट्रपति र प्रधानमन्त्रीको जालसाजी व्यवहारले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई सबैभन्दा बढी चोट पुर्याएको छ। देउवाले शनिबार बिहानै छुट्टै विज्ञप्ति जारी गर्दै राष्ट्रपति र प्रधानमन्त्रीले संविधानलाई आफ्नो निजी सम्पत्तिका रूपमा लिएको भन्दै आक्रोश पोखेका थिए। राष्ट्रपतिले गरेको आह्वानका आधारमा मैले प्रतिनिधि सभामा तत्काल कायम रहेका सदस्य सङ्ख्याको स्पष्ट बहुमतसहित 149 जना माननीय सांसदहरूको हस्ताक्षरसहित प्रधानमन्त्रीका लागि दावा प्रस्तुत गरे। नेपालको संविधान बमोजिम राष्ट्रपतिले मलाई तत्काल प्रधानमन्त्रीमा नियुक्ति गर्नुपर्नेमा त्यसलाई इन्कार गर्नुभएको छ। बरु एकपटक प्रतिनिधि सभाबाट विश्वासको मत लिन असफल भई संसदमा स्पष्ट अल्पमतमा परिसकेका र अर्को पटक बहुमत देखाउन नसक्ने स्वयं घोषणा गरिसकेका माननीय ओलीलाई प्रधानमन्त्रीमा निरन्तरता दिने काम गरिन्, देउवाले विज्ञप्तिमा तिमी भनेर सम्बोधन गरेका छन्। उनले ओलीलाई पुनः प्रधानमन्त्रीमा निरन्तरता दिने कार्य असंवैधानिक मात्र नभई अनैतिक समेत रहेको उल्लेख गरेका छन्।
काङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्रीका सबै हरकत संविधानलाई समाप्त गर्ने षड्यन्त्रबाट भएको आरोप लगाएका छन्। त्यसका लागि राष्ट्रपति र प्रधानमन्त्रीले पदको चरम दुरुपयोग गरेको उनको टिप्पणी छ। प्रधानमन्त्रीले हठात अर्को सरकार गठनको सिफारिस गर्ने, राष्ट्रपतिले 24 घण्टाको पनि समय नदिई प्रधानमन्त्री नियुक्तिको आह्वान गर्ने, संविधान बमोजिम म प्रतिनिधि सभाको सदस्यलाई नियुक्ति गर्नुपर्नेमा सो नगरी दाबी नै गर्न नमिल्ने माननीय ओलीलाई निरन्तरता दिने कार्य घोर असंवैधानिक, अलोकतान्त्रिक, अधीनतावादी, सर्वसत्तावादी कार्य हुन् उनले भनेका छन्। यी काम राष्ट्रपति र प्रधानमन्त्रीको बदनियत पूर्ण ढङ्गले मिलेमथोमा षड्यन्त्रपूर्वक भएका छन् भन्ने तथ्य प्रधानमन्त्री नियुक्ति भएको एक घण्टामा सबै नेपाली जनता सुतेका बेलामा मध्यराति प्रतिनिधि सभाको हत्या गरेको घटनाबाट प्रमाणित भएको छ। बिहान पार्टीको धारणा सार्वजनिक गरेर देउबा गठबन्धन बनाउन जुटेका थिए। आफ्नै पार्टीको नेतृत्वमा भएका पटक पटकका असंवैधानिक कदमले एमालेको खनाल नेपाल पक्ष पनि आक्रोशित बनेको छ। एकतामा जोडिन लागिरहेकै बेला यी घटनाक्रमले एमाले भित्रको विभाजनको खालड बोलाएको छ। नेता नेपालले प्रतिनिधि सभा विघटन गर्ने ओलीको मनसाय बुझेरै आफूहरूले विपक्षी गठबन्धनलाई साथ दिएको बताएका छन्। षड्यन्त्रकारीको उक्साहट चाहनामा फेरि पनि संसदको चिरहरण भएको छ। प्रतिगमन दोहोरिएको छ। संविधानको मर्ममाथि प्रहार गर्दै सर्वसत्ताबाट लाद्रे उद्देश्यले भएको कथित चुनावको उद्घोषक जालजेल हो उनले भनेका छन्। यो व्यवस्था नै कु गर्ने अग्रसरता हो। शीतल निवासले संविधानको मर्मलाई कुटघारत गरेको छ। यो प्रतिगमन भाग 2 हो। पहिलेको विघटनको विरोधमा एक ढिक्का रहेको जनता समाजवादी पार्टी भने यसपटक विभाजित भएको छ। अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो पक्षले राष्ट्रपति र प्रधानमन्त्रीको कदमलाई स्वागत गरेको छ भने अर्का अध्यक्ष यादव पक्ष सरकार विरुद्धको गठबन्धनमा लागेको छ। प्रधानमन्त्री ओलीको कदमलाई जसपाको ठाकुर पक्ष र राप्रपाको मात्रै समर्थन छ। अन्य सबै राजनीतिक दल र नागरिक समाज विरोधमा उत्रिएको छ।